मन्त्री परिषदले गरेको निर्णय स्थानीय तहको अन्तरिम संगठन संरचना तथा दरबन्दीको प्रस्ताव सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पेश गरेको थियो, त्यो पारित भएको छ। सङ्घमा रहने 21वटा मन्त्रालयको पनि संगठन संरचना र दरबन्दी सम्बन्धी प्रस्ताव पारित भएको छ। जसअनुसार विभागहरूको केही बाँकी छ। अरू चाहिँ पहिला 3260 थियो र अहिले चाहिँ 2654। त्यसमा चाहिँ मन्त्रालयहरूमा सङ्घको मन्त्रालयमा रहने सङ्ख्या चाहिँ 18.59% कटौती पनि भएको छ। अर्को स्थानीय तहमा चाहिँ अब कसले कति दरबन्दी पाउँछन् यो सर्वाधिक चासोको विषय रहेको छ। सबै ठाउँमा निर्वाचन भएको धेरै भयो र त्यहाँ चाहिँ 25,000 जनसङ्ख्या भएको गाउँपालिकाहरूले चाहिँ अब यी चाहिँ 334वटा छन्। 25,000 जनसङ्ख्या भएको गाउँपालिका 334वटा छ। 25,000 भन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका 126वटा छ। 25,000 जनसङ्ख्या भएको नगरपालिका 31वटा छ। 25देखि 50,000 जनसङ्ख्या भएको नगरपालिका 151वटा छ। 50देखि 75,000 जनसङ्ख्या भएको नगरपालिका 68वटा छ। 75,000 भन्दा बढी जनसङ्ख्या भएको नगरपालिका 26वटा छ। उपमहानगरपालिका 11वटा छ। अब सङ्घीय राजधानी बाहेक महानगरपालिकाको सङ्ख्या पनि 5वटा छ। सङ्घीय राजधानी रहेको महानगरपालिका एउटा छ। जिल्ला समन्वय समिति 77वटा छ। त्यसैले जम्मा स्थानीय तह चाहिँ 830वटा छन् र यो ठाउँमा अब प्राविधिक र प्रशासनिक गरी जाने कुल कर्मचारीहरूको सङ्ख्या चाहिँ 57,354 हुनेछ। त्यसमा चाहिँ कहाँबाट कसरी जान्छन् त भन्ने खालको यसमा श्रेणी विहीन चाहिँ बाहेक है, श्रेणीविहीनको चाहिँ यसमा हिसाब छैन, किनभने विभिन्न चाहिन्छ, त्यो तपाईँहरूले बुझ्नु पनि हुन्छ। अब कुन कुन मन्त्रालयमा कति दरबन्दी कायम भयो त यता चाहिँ विभागहरूको कुरालाई छोडेर त्यसको फेरि अलि केही भइरहेको छ। प्रधानमन्त्री कार्यालयमा मौजुदा 198 थियो, अब 232 भएको छ। अर्थ मन्त्रालयमा 240 थियो, अब 186 भएको छ। उद्योग वाणिज्य र आपूर्ति मन्त्रालयमा 227 थियो, अब 152 भएको छ। जलस्रोत तथा ऊर्जामा यो 112 थियो, अब 117 भएको छ। कानुन तथा संसदीयमा 104 थियो, 104 नै कायम छ। कृषि तथा भूमि व्यवस्था 325 थियो, अब 179 भएको छ। खानेपानीमा 77 थियो, 68 भएको छ। गृहमा 307 थियो, 226 भएको छ। परराष्ट्रमा 141 थियो, 141 नै भएको छ। भौतिक तथा यातायातमा 106 थियो, अब 94 भएको छ। महिला बालबालिकामा 80 थियो, 86 भएको छ। युवा खेलकुदमा 66 थियो, अब 56 भएको छ। रक्षामा 98 थियो, 98 नै छ। वन तथा वातावरणमा 161 थियो, यो 130 भएको छ। सहरीमा सहरी विकास यसमा 102 थियो, अब 77 भएको छ। शिक्षामा 226 थियो, 187 भएको छ। श्रम तथा रोजगारमा 67 थियो, 72 भएको छ। पर्यटनमा 106 थियो, 84 भएको छ। सङ्घीय मामिला तथा यो प्रशासन 331 थियो, अब 174 भएको छ। सञ्चार तथा सूचना प्रविधिमा 75 थियो, 85 भएको छ। स्वास्थ्यमा 111 थियो, 106 भएको छ। यसरी दरबन्दीहरूको कुरा टुङ्गिएको छ। त्यसैगरी स्थानीय तहमा सेवा प्रवाह सम्बन्धी व्यवस्था 2074 पनि त्यो पास भएको छ। यो यसैको एनेक्स जस्तो छ, यो तिनटै जोडिएर गएको छ। तलको सेवा प्रवाह चाहिँ अलिकति अप्ठ्यारोमा पर्न गयो भनेर आर्थिक तथा सामाजिक विकास कार्यक्रम अन्तर्गत जापान सरकारले नेपाल सरकारलाई सहयोग गर्नको निम्ति आपतकालीन अवस्थाहरूसँग सम्बन्धित विभिन्न वस्तुहरूको सेवा र वस्तुहरूको खरिद र सञ्चालनको निम्ति भनेर 68 करोड 60 लाख नेपाली रुपियाँ स्वीकृत गरेको छ मन्त्री परिषदले। त्यसैगरी जलस्रोत मन्त्री, परराष्ट्र मन्त्रीको अजरबैजानको बाकु र थाइल्यान्डमा हुने दुईटा भ्रमणलाई स्वीकृत गरेको छ, त्यो सरकारी भ्रमण हो। अर्को चाहिँ नमुना कानुन प्रदेश र स्थानीय तहको लागि यो महान्यायाधिवक्ताको नेतृत्वमा एउटा सहजीकरण विज्ञहरूको टोली बनेको छ, त्योसित समन्वय गरेर कानुन मन्त्रालयले बनाएर पठाउने कुरा पनि भएको छ। अर्को क्याबिनेट डाक्टरहरू दुईजनाको नियुक्ति भएको छ, डाक्टर दिव्या सिंह शाह र डाक्टर दिलीप शर्मा। र तपाईहरु सबैलाई थाहा छ हाम्रो चाहिँ धेरै 162 दिनभन्दा बढी बिदा हुने रहेछ। त्यसले गर्दाखेरि चाहिँ कार्य दिवसहरू घट्ने, उत्पादकत्व घट्ने, यस हिसाबले चाहिँ अब कार्य दिवस बढाउनुपर्छ, किनभने सरकारले एउटा समृद्धिको गोल लिएको छ, त्यसको निम्ति काम गर्नुपर्छ, अर्को विकल्प छैन, जसको जहाँ जिम्मेवारी छ भन्ने छ। त्यस हिसाबले अब 75 सालमा जम्बा सबैलाई हुने सार्वजनिक बिदा, जम्मा बिदा चाहिँ 89 दिन हुनेछ, पहिला 104 दिन कि 3 दिन कति थियो। त्यसपछि सम्बन्धित धर्म, सम्प्रदाय र क्षेत्रका लागि मात्र प्रस्ताव गरिएका बिदा चाहिँ 22 दिन हुनेछ। सबैलाई हुने सार्वजनिक बिदा 67 दिन हुनेछ। गत साल पुरै बिदा भएका र यो पटक आंशिकमा प्रस्ताव गरिएका 10 दिन छन्। गत साल पुरै भएका र यो पटक कटौती गरिएका 12 दिन छन्। र 74 सालभन्दा 75 सालमा सरकारी कार्यालयहरू बढी खुल्ने दिन 22 दिन हुनेछन्। यो मैले जानकारी गराएँ।